दिपिसाको आमा छोरा पनि आउनु भएछ। अनि त्यहाँ अब दिपिसा बिउ हाल्ने रे, म चाहिँ बसेँ एकछिन। मान्छेको दिमाग बच्चा भनेर के गर्नु, बिर्सेको छैन, नमानेको हतार हतार जानुपर्ने बुवासँग। अब एक फन्का नघुम्नु। अब ए भाइले त अब के खान्छ, भाइले के ल्याएको रहेछ भाइ? पसिना हो, कति पसिना आएको छ हेर्नु न, अब त गर्मी लाग्यो होइन। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। New day new vlog, vlog चाहिँ मबाट सुरुवात होइन, फेरि पनि नयाँ कुरा, नयाँ जोस, नयाँ जागर, नयाँ अनुहारको साथ म भिडियो लिएर आइसकेको छु। अनि हिजोको भ्लगमा इन्डमा सायद थुप्रैजना हाँस्नुभयो होला। मैले चाहिँ राति भिडियो इन्ड गरेको थिएँ, किनकि अब कहिलेकाहीँ त्यस्तै हो साथीहरू, दिमाग बिग्रिन्छ, बुद्धि बिग्रिन्छ। यो अब त मालदे हो कि कुन अब हौ, बम्बे अब कत्रो कत्रो दाना भएको हेर्नु न। म चाहिँ आज यसरी खाजा लिएर हिँडेको छु। हाम्रो चाहिँ पर बारीमा मकै छर्न थाल्नु भएको छ नि त बुवाले, अनि बुवा मम्मीलाई खाजा लिएर हिँडेको। आज चाहिँ शनिबार भएको कारणले नानी चाहिँ घरमै बसी, बाबु पनि हुनुहुन्छ, त्यही भएर घरमै छोडिदिएर खाजा लिएर हिँडेको। ढिलो भइसक्यो, बनाइवरी ल्याएर कस्तो स्याहा स्याहा भएको भाइ, बनाइवरी लिइवरी हिँड्दैछौँ हामी, जाँदैछौँ। मम्मीहरू चाहिँ खाजा खाँदै हुनुहुन्छ, खाजा लिएर आएको मान्छेले गजक्क पारेर
खोइ त तरकारी थप्नु
बामा पुग्छ।
बसेर मम्मी हात हाल्दै हुनुहुन्छ। अनि त्यति जोत्नु भएपछि यो चाहिँ कति ठुलो
डालो।
पुग्छ क्या?
बारी छ क्या उहाँ त, कहिले बिहान राम राम कति बजे भर्खर 7-8 बज्न आएको, 11 बजीसम्म लाग्छ है मम्मी मकै छर्न।
के?
भोलि
आ सकिँदैन
भोलिको 11 बजीसम्म कहाँ आजको 11 बजी सकिन्छ त? दुई हल भए सकिन्छ।
हो, तर थोरै छ त। फेरि जति घुमे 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 गरेर रिङ्गटा पो लाग्दो रहेछ, हिँडेको हिँडे गरेको छ है मम्मी। म चाहिँ हिँडेँ साथीहरू फेरि पनि घर। अब फेरि बिउ लिएर आउँछु, नानी पनि लिएर आउनु भन्नुभएको। हेर्नु न आप भन्ने त कति देखाएको यहाँ, हामीले खानुमा लगाएर कस्तो भएको छ, देखाएको देखाएको गर्नुहुन्छ, आफू चाहिँ भन्नुहुन्छ होला होइन। अब के गर्नु, देखेपछि देखाउनु मन लाग्छ। यहाँ हेर्नु न भुइँमा त्यस्तै झरेका छन्, कुया छन्, आधी आधी राम्रै छन्। कस्तो स्याहा स्याहा भएको हो, के भएको साथीहरू, मोटाएर होला अलिकति, हिँड्ने बित्तिकै स्याहा हुन्छ, हिँड्नै नसकिने। अय्या अब मेरो सुनिदिने को छ, तपाईँहरू त हो। अनि यसो भिडियो बनायो, तपाईँहरूलाई पनि सुनायो होइन, अनि तपाईँहरूको कमेन्ट पढ्यो, खुसी लाग्छ। हाँस उठ्ने कुरा छ भने एक्लै हाँसो, यस्तै छ। सो साथीहरू फेरि पनि म आइसकेँ। ए अहिले चाहिँ कोक लिएर आएको, कोक खाएको भिडियो चाहिँ बनाएन, कोक खाइसक्यौँ होइन। कोक खाएको त्यत्तिकै भएछ। ए यो कोक खाएको गिलास चाहिँ त्यहाँ छ है साथीहरू। फेरि कोक लिएर आउँदा छोरीसँग आएको थिएँ, अनि नानीसँग आउँदाखेरि चाहिँ अब मोबाइल समातेर अब नानी पनि बोक्नु पऱ्यो, मोबाइल कोकहरू पनि थियो सामानहरू, त्यही भएर अप्ठ्यारो भयो। हेर्नु न मान्छेको दिमाग बच्चा भनेर के गर्नु, बिर्सेको छैन, नमानेको हतार हतार जानुपर्ने बुवासँग। अब एक फन्का नघुम्नु, राम्रो राम्रो ठुलो ठुलो मान्छेले हो भन्नुभएको। फेरि पनि म यो मकैको बिउ हाल्न सुरु भएँ। यो चाहिँ हाम्रो परबारीमा होइन। अब मकैको सिजनभरि अब के अरे मल बोक्दा मल बोकेको बोकेको भिडियो, मकै बिउ हाल्दा मकैको मकैको, के गर्नु साथीहरू, त्यस्तै छ। हजुर बुवालाई ऊ कहाँ के अरे अस्ति नै एकचोटि गर्नुभएको, अनि हिजो अनि उसलाई त छोड्दै नछोडे कि। ओ गीत हेर्नु न, गीत कम्ता गीत आए। राम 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 राम, ल ल ल अरे गीत आउने, तिमीलाई गीत आएको छ? खटाइनु यहाँ हाल्नु हाल्नु भयो
भयो अब।
राम्रो। यत्रो बाटो हिँड्दै उहाँ पुग्नु अब। जति जोतो त्यति यता चाहिँ ठुलो मेलो लाग्छ, उताबाट हेऱ्यो भने यत्रो देख्छ, यो ठुलो मेलो त कति गाह्रो। म चाहिँ यत्तिकै हिँड्दैछु, किनकि यहाँ चाहिँ अघि हालिसक्नु भएको नि त, त्यही भएर अहिले ट्र्याक्टर पनि आएको, सबैले मकै छर्नु हुने रहेछ। अब गाई गोरु नहुने चाहिँ अर्कै खालको मल हाल्नुहुन्छ क्या, अनि हामी चाहिँ हाल्दैनौँ, किनकि हाम्रो गाई गोरुको यसपालि टर्न थियो नि त।
बाख्रा पनि थुप्रै छ, बाख्राको पनि हुन्छ। अनि यसपालि चाहिँ हामीले हालेनौँ, अरू बेला पनि हामी हाल्दैन थियौँ मल चाहिँ, अरू बजारको मल किनेर चाहिँ हाल्दैनौँ क्या। जे होस् चामल किनेर खानु पऱ्यो भने साथीहरू कुर्थीहरू अब यस्तो दालहरू होइन, अनि मकैहरू चाहिँ हाम्रो अर्ग्यानिकै हुन्छ, हामी मलहरू किनेर हाल्दैनौँ। कस्तो देखेछ मलाई? राम्रो देखेछ। आहा बाबु, हाम्रो बाबुले चाहिँ जोत्नु हुँदैछ। तपाईँहरू भन्नुहुन्छ नि हिमाल सर बल मात्रै खेल्नुहुन्छ, के अरे बल खेल्न मात्रै जानुहुन्छ, स्कुल पढाएर आएर भन्नु देख्नुभयो कति काम गर्नुहुन्छ। आज शनिबार, यसपालि त मकै त सदाको भन्दा डबल फल्ने हो, किनकि बाबु हाम्रो बाबुको के अरे बाबुले जोत्नु भएको, बाबुको हातमा धेरै सह छ अरे बुवाले भन्नुभयो।
ठुलो ठुलो
यहाँ अहिले दाब्नुपर्छ, तर हाम्रो बाबुलाई पनि जोत्न आउँदो रहेछ त मजाले। त्यो छुनु भएको कि कुट्नु भएको? लठीले ट्वाक ट्वाक हान्नुहुन्छ। के हान्दै नहान्नु, हानेपछि अलिक कसरी हान्नु? किन तपाईँ त बोल्नुहुन्न त बाबु?
गोरु जोत्ने बेला बोल्नु हुँदैन भने त होइन, गोरु भाइ
के हुन्छ बोल्यो भने? आहा भएको छ होला नि।
हो।
सो साथीहरू देख्नुभयो, दुई भाइ छोरा भएपछि कति राम्रो, एक भाइ छोरा कमाउनु जाने, एक भाइ छोरा घर बसेर घर खेती गर्नुहुने। त्यही भएर दुई भाइ छोरा हुनुपर्छ, एउटा बाहिर एउटा घरमा। अनि दुईवटा बुहारी हुँदा पनि सजिलो, एउटा घरमा बस्यो एउटा बाहिर गएर। हेर्नु तपाईँ छोडेर आउनु भएको तर बोकेरै आएछ अङ्कलको भनेर होला। ए गोरु आउँदैछ म्याडम। म चाहिँ मल हाल्दैछु, मम्मी चाहिँ त्यहाँ खन्दै हुनुहुन्छ। अब के गर्नु साथीहरू, काम गर्ने बेलामा अब अङ्कल कहाँ बस्ने भने होला, अङ्कल त सक्नुहुन्न, बाबा होइन। अनि चाहिँ साथीहरू मैले अघि भनेको थिएँ हामीले कोक पनि ल्याएको छौँ भनेर, यी अहिले यति भइसक्यो। अनि म चाहिँ बुवालाई दिन्छु, अनि म पनि खान्छु। बुवा यी कोक खानु अरे, अहिले चाहिँ गिलासमा खाएको, अहिले चाहिँ लिनु भयो। हेर्नुहुन्छ अझै खानु न। उहाँ हाम्रो हिमाल सर चाहिँ जोत्दै हुनुहुन्छ। यति मजाले जोत्न आउँदो रहेछ बाबुलाई, बुवा आउँदैन भन्नुहुन्छ। बाबु बरु गोरुले बुझ्ने भाषा बोल्नु हुँदो रहेछ। खाने अझै भयो? बाबु जोत्नु हुने हाई भन्दैन एकचोटि।
हाई गोरु जोत्दैछु कि अहिले, हाई मान्दैन फेरि मैले भने भिडियो नबना भने। यता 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 कता कता।
तर मान्छेसँग गोरु हिँड्नु पर्ने, गोरुको सारा मान्छे हिँड्नु भएर भएन क्या, यो ढिलो हिँड्न हुन्छ बाबु, कुट्नु हुँदैन, कुट्नु हुँदैन। यस्तो घाममा काम गरेपछि त्यहाँ पिटामा हान्नु त भएन, त्यही पनि त्यसो धपाउनु चाहिँ पर्छ क्या गोरुलाई, नभए हिँड्न खोज्दैन। यस्तै छ साथीहरू, गाउँघरमा मकै छर्ने सिजन, ट्र्याक्टर अब गोरु नहुनेले ट्र्याक्टरमा,
अब के गर्नु साथीहरू, पैसा छैन, कमाइएन
त्यही भएर हलो जोत्यो भन्नु न। यो चाहिँ तपाईँको के पैसा नभइकन गर्नुभयो हो? योलाई झन् अहिले कति पर्छ थाहा छ? 70-80 पर्छ गोरुलाई।
गोरु। अब के गर्नु साथीहरू, दुःख गर्नु पर्यो।
पैसा छैन त्यही भएर गोरु किनेर जोतेको भन्नु न। पैसा भए त ट्र्याक्टरमा पैसा तिरेर जोतिहाल्थ्यौँ नि। तपाईँहरूले माया गर्नुहुन्न भन्नु न, पैसै पठाइदिनु हुँदैन।
पैसा छैन साथीहरू, बिउ किनेर खाइयो।
यहाँ डाँफे छु, यी डाँफे छोड्नुभयो तपाईँले। हाई भन त छोरी, ओ म्याडम, म्याडम। फेरि आफ्नै तालमा हुनुहुन्छ, उहाँलाई दिपिसाको आमा छोरा पनि आउनु भएछ। अनि त्यहाँ अब दिपिसा बिउ हाल्ने रे, म चाहिँ बसेँ एकछिन, थाकेँ नि त। अनि त्यही भएर त्यहाँ हेर्नु न, त्यहाँ जोत्नु नपाएर दुइटा राम्रो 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 काम गर्नु भनेपछि त हाम्रा त ऊ बारी बारीमा पनि आउँछ नि त। ऊ ल हेर हिँड्नलाई हेर्नु त उहाँ ऊ ऊ ऊ ऊ धराङ र मराङ हुँदै। ए बहिनी आऊ आऊ है, छिटो आऊ है, लु आऊ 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 लु आऊ है, लु यहाँ हेर न, यहाँ भाइ ऊ। अब भाइले त अब के खान्छ, भाइले के ल्याएको रहेछ भाइ? जानु जानु हेर्नुमा है, बोकेर ल्याउनु।
कान्छो घरमा गएर सुत्यो हुन्छ नि।
ए कृष्ण भाइ ल हिँडेको। दिपिसा चाहिँ बुवालाई पायो, ती आफू पनि सिधा हो न अनि। बाजो मारेर लाउनु भन्नुहुन्छ। कृष्ण तेरो बाबा खोइ, यहाँ त देउता कोठा होइन, ऊ पछि त नातिन त बार्नु हुँदैन। त्यही पनि बा डुङ्ग भयो भने डिङ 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 भयो भने होइन, सिँगानार यस्तो भएर मेरो मामा जस्तो हुनुहुन्छ त भनेर हेरेको क्या हो यसले।
जानु हुँदैन त्यहाँ अब
अनि साथीहरू हामी चाहिँ अघि नै आएको, आएर खानपिन गरेर अनि थकाइ मारेर भर्खर उठेको होइन।
जाऊ न, हाउ कुरा पानी खानेर जाने लिएर
अनि त्यहाँबाट सबैजना अब थाकेको थियौँ नि त, अनि त्यही भएर चाहिँ 3 पनि बजेको छैन बुवा,
घामै छ।
गोरु चराउनु पर्छ फेरि।
2:48 भएको। फेरि पनि मम्मीले चाहिँ बिउ छोडाउँदै, हामीले सबैले छोडाएको, अनि मम्मी चाहिँ अझै छोडाउँदै हुनुहुन्छ।
अब भोलि म पालि सर्नु पर्ने।
फेरि पनि अब दिउँसो पनि छर्ने,
पारी भनेको कता हौ?
उता उता
अनि उता तिल छर्ने हुन्न?
तिल न सिल मकै नै सर्ने बा भइहाल्छ कि के ठेगान
नभए उता पनि हुन्छ कि ल।
भयो हुन्छ, नभएदेखि घाँस काटेर हालिदिने नि।
पत्याउँदै पत्याउँदैन क्या दिदीलाई चाहिँ। दिदीलाई चाहिँ अघि उ गर्दै थियो, अब केटाकेटी हो नि त, अनि ऊ पनि केटाकेटी हुन्छ, अनि खेल्छ क्या मजाले। अब कुकुरले खेलेपछि त्यसै त हो नि, जिब्रो यता त्यसले पनि चाट्ने। कृष्ण यता हेर त कृष्ण, आऊ गर, यता हेर त के गर्यो कुकुरले, आऊ गर, के गर्यो, आऊ गर।
खाइदियो।
ए
अब
अनि फेरि पनि मकै छ को बिउ हाल्नुपर्ने। हामी चाहिँ फेरि पनि अब पर बारी चाहिँ सकेन नि त, हाम्रो ठुलो छ, धेरै छ बारी। अनि एक हल गोरुले मात्रै अब 11 बजीतिर त बुवाले गोरु नै खोल्नु भएको। अनि अब आफ्नो गोरु होइन, अब धेरै घाममा पनि जोत्नु भएन भनेर चाहिँ एकछिन आराम गरेर खोलेहरू पकाउनु भएको, मम्मीले घाँस काट्नु भएको। अब खोले घाँस त दिइसक्नु भयो, अब खोले दिएर फेरि पनि सक्ने भन्नुभएको जोतेर। अघि तारा आन्टीको छ भने क्या भर्खर आयो क्या
अघि नै छर्नु भएको।
सबै छरिसक्यो।
ट्र्याक्टर कहाँ कराएको त,
अनि खाँदै आयो कि क्या हो बोल्नु पर्ने
छी छी
मिठो छ।
हो र।
हो ऊ के भयो हो र होइन ऊ।
के मन पर्यो?
हुन्छ साथीहरू, मेरो पसिना देख्न सक्नुहुन्छ, यो मेरो मेहनतको पसिना हो। कति पसिना आएको छ हेर्नु न, अब त गर्मी लाग्यो होइन। म चाहिँ एक मुठा घाँस काटेर आएको, बाख्रा हेरेँ उताबाट घाँस काटेर आएँ। अनि गोबर सोरेकै रहेन रहेछ, अब गोबर सोर्नु पऱ्यो भनेको गाई गोरु आउन आँट्यो होइन। अब गाई गोरुलाई फोहोर त राख्ने कुरा भएन, त्यही भएर गोबर सोर्न आँटेको। बुवाले गाई गोरु लिएर आउनु आँटिसक्नुभयो। गोबर छोल्नु पर्ने, गोबर छोलेर आउँछु ल तपाईँहरूसँग कुरा गर्नलाई। भन्नु त्यतिजनाको लागि बाई बाई। बाख्रा पनि आइसके, बाबु चाहिँ गइसक्नुभयो, बाख्रा चराएर आइसक्नुभयो, बाबु बाँध्न जानुभएको। अनि साथीहरू हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि आजको भ्लग चाहिँ यति नै होइन। अनि अब हजुरहरूलाई अब भोलि पनि सायद मकै छरेकै भिडियो आउँछ होला, किनकि भोलि पनि हाम्रो बाँकी नै छ मकै छर्न। म चाहिँ भर्खर गोबर सोरेर आएर मुख धोएर बसेको नि त, अनि भ्लग एन्ड गरिहाल्नु पऱ्यो। नानी पनि ल्याउनु न बुवा, ऊ ए यी रहेछ त। भ्लग एन्ड गरिहाल्नु पऱ्यो, फेरि नभए फेरि राति म भ्लग एन्ड गर्छु भनेर दिउँसै गरेको। So thank you so much हाम्रो भ्लग अन्तिमसम्म हेर्नु भएकोमा, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। अब भोलिको भिडियोमा भेटौँला, न्यू डे न्यू भ्लग नयाँ कुराको साथमा होइन। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला।
पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।